नमस्कार सम्पूर्णलाई, म पूर्ण खड्का। आज विशेष गरी मैले दसैँ सिद्धे लगतै अझै 5 पुनीसम्म त छन् है, दसैँको अझै टिकाटाला लाउने समय छ। 2 दिन ठुलो वर्षा आयो, त्यसको पनि धनजनको धेरै क्षति भयो नेपालमा। तर अहिलेको जेनजी अन्तरिम सरकारले अलिक समयमै बुझेर उसले चाहिँ व्यवस्थापन र अलिकति सूचना दिएको कारणले गर्दा धेरै धनजनको क्षति बेहोर्न कम भयो भन्ने बुझिन्छ। र आज विशेष गरी मैले हाम्रो एकजना दाजु जो जम्मा कटेल दाजु एकदमै समाजसेवी हुनुहुन्छ, उहाँलाई सर्वप्रथम नमस्कार।
नमस्कार हजुरलाई।
म आज हजुरलाई प्रश्न सामान्यतया यता हजुरलाई ढिला भए पनि दसैँको शुभकामना छ है, अझै सिद्धिन बाँकी छ।
हजुर, हो, मेरो पनि शुभकामना यो।
अनि अहिले जो अन्तरिम सरकार बनिएको छ नि, म तपाईँलाई विशेष गरी यो रिलेटेड यो अन्तरिम सरकारको बारेमा सोध्छु। यो जेनजीले गरेको आन्दोलन हजुरको विचारमा कस्तो लाग्छ?
होइन, जेनजीले गरेको आन्दोलन ठिक थियो। जेनजीले ढुकुरलाई भनेर ताकेको फिस्टालाई पर्यो। जेनजीको माउती भएन।
भन्नुको मतलब
अब कार्यक्रम चाहिँ सफल गरो, अनि ताके मान्छे भएन, एउटा बालेनको भर भनेर बालेनपट्टि लए, उही जोइनो कोही उही पुरानो पोइ भने जस्तो मात्रै भयो। जेनजीको माग पुरा भएन।
जेनजीले जुन एन्टी करप्सन भनेको थियो, जो भ्रष्टाचार विरुद्धको आन्दोलन,
होइन, जेनजीले त भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने, कारबाही गर्ने, उसले त के भनेदेखि सत्तै उलट पलट गर्छु भन्ने जेनजीको धारणा थिएन। कारणवश सरकारले गोली चलाउँदाखेरि जेनजीहरू धेरै दुर्घटनामा 20-21 जना मरे। अनि मरिसकेपछि आफ्नो ऊ गरेर जेनजीको कोही पनि गएन के त्यहाँ। उनीहरूको आफ्नो बाहिरी खेल भएर आफ्नै समिति बनेर प्रधानमन्त्री गृहमन्त्री त्यसरी बन्नु। जेनजीको माग पुरा भएको छैन। जेनजीको एउटा आन्दोलन मात्रै हो। बरु यो दसैँपछिको यो बाढी पीडितमा चाहिँ सफल बनायो जेनजीले ऊ गर्दा, त्यो चाहिँ म तिनीहरूलाई मान्छु हो। पहिल्यै सूचना दिएको थियो गाडी नचलाउनु, 3 दिन बन्द गर्नु, उसले भनेको कुरा पुगो। उनीहरूको माग चाहिँ पुरा भएको छैन।
अनि
अब यो दसैँपछि लगत्तै जेनजीहरू तिहारपछि अब 14 गते भनेको थियो, यो दसैँपछि नै उनीहरू आउँछन्।
जेनजी मात्रै होइन, अब जेनवाई सबै नेपाली जनता उठ्छ।
अब सबै मिल्छन्। उनीहरूको माग भनेको तपाईँको एउटा भ्रष्टाचार नियन्त्रण गर्नु, अनि छैन माग पनि धेरै छैन उनीहरूको। यो देशलाई चलायमान बनाउनु पर्यो, रोजगारी यहीँ पाउनु पर्यो, यहीँ खानु पर्यो, यहीँ गर्नु पर्यो सब। अब कल कारखाना
यो जेनजीले पनि सोचेको थिएन, यो संसारमा पहिलो घटना यो जो मुभमेन्ट भयो नि,
यो त थिएन, यो त विश्वमै यो पहिलो रेकर्ड हो। यस्तो काहीँ हुँदा नि हुँदैन यसरी 24 घन्टामा। यो पहिलो नेपालबाट भयो। अब जेनजीले यो सफल बनाउन सकेन भने विश्व नै तहनस भएर तेस्रो विश्वयुद्ध सुरु नेपालबाटै हुने भयो।
नेपालको बिउ रोप्यो,
ए हो, बिउ रोपो। अब यो गोर्खाली भनेपछि अघि पनि इतिहासमा नामै लेखिए ठाउँ हो।
जो सरकार चलाइरहेको थियो जेनजी आउनुभन्दा पहिला, उनीहरूले यो सोच्दै सोचेनन्, 1% पनि सोचेनन्।
उनीहरूले सपना पनि सोचेका थिएन। यो सोचे भए त छिटै त्यो 23 गते घटनामा त्यही दिन राजीनामा दिइहाल्थ्यो नि। भोलिपल्ट त्यो भएपछि त विध्वंस भयो, आफ्नो ज्यान अब सबै भागाभाग भयो नि। उनीहरूलाई त घर धन सम्पत्ति भन्दा पनि जीवन ठुलो रहेछ। एउटा शेरबहादुर चाहिँ झुक्किएर घर छोड्न सकेन। त्यो सर्पले मणि छोडे चाहिँ अब भए चाहिँ धन सम्पत्ति बुढाबुढी अब मेरो घरमा यत्रा गाह्रो छन्, को आउँछ र यो 28-30 जना भएको त यस्तो राणाको चाहिँ कम्पन गर्छु भने ऊ त झुक्कियो।
त्यो भनेर हो या ऊ चाहिँ होइन नेपाल कहाँ भाग्ने, म किन भाग्ने, मारे यहीँ मार्छन् भनेर त होइन होला कि के हो पनि।
हो हो, मारे मार्छ भने ऊ चाहिँ जे होस् अलिकति आँट भएको चाहिँ उही एउटा रहेछ। अब यत्रो विश्व तहनस बनाउने प्रचण्ड त कुन दुला गएर लुको उसलाई थाहा नै भएन। एसियामै अब कसरी राजनीति गर्नुपर्छ भन्ने कुरो उसलाई थाहा छ, ऊ झ्यारप्पै लुकिदियो।
त्यसो भए यो अहिले जो जेनजीले गर्यो यो एउटा मिराकल, अचम्मित, संसारै अचम्मित भयो।
अझ संसारै अचम्मित भयो। अझ उनीहरूको रुल बाँकी नै छ। अब यस्तो घटना गर्दा
अहिलेको यो जेनजीले चलाउने हिरो भनेको बालेन नै भन्छ, के कस्तो हो यो?
हजुर अब बाले नै त यो चलाउने ऊ मात्रै त होइन, अरू छ। अब टार्गेटमा उही पर्यो।
ऊ चाहिँ चौकाको मौका हान्यो भनौँ न।
हो, चौकामा मौका उसले हाल्न नि सकेन। हाने भए आफूलाई दिए प्रधानमन्त्री छोडो नि, डरले थरथर भएर म सक्दिनँ चलाउनु भनेर नगएको थियो। 5 वर्षको खाने भन्दा अब अहिले जेनजीले फेरि उसैको बदनाम भइसक्यो। जेनजीको ती हस्पिटलमा छँदा नि गएन, उहाँ पशुपतिमा जाँदा नि गएन, कसैलाई भेट्नै गएन।
ऊ दूरदृष्टि हो, ऊ 6 महिनाको यो अन्तरिम सरकार यो चुनाव इलेक्सन गर्नलाई मात्रै होइन, ऊ पछिको प्रधानमन्त्री जनताले चुनेको कार्यकारी हुन खोज्या हो भन्ने।
ओ यो हामी नेपाली भन्ने पहिले प्रचण्डले चलाउँदाखेरि यो उसलाई क्या इन्डियनलाई 60,000 त्यो नागरिकता दियो। अहिले अब यो तिब्बतीलाई हामी नेपाली भन्ने यो अब अमेरिकाबाट चले रहेछ, यो बालेन रको रहेछ। अनि यो झुकिएछ के उयो कौडो खेल्दाखेरि खालेले मारेसी च्याङ्खे डुब्छ, खालेको सरेसी त्यही खालेले खाने, यसले नि ऊ बागचाल खेले रहेछ। बाठो भनेर कालै ड्रेस लाउन सबैलाई भामरीमा हाले रहेछ। राम्रो रहन्छ बालेन। पहिले पहिले अब बालेनले जित्यो भनेर भोज खान जाने मान्छे म, आफू भोज खुवाउने मान्छे पछि बुझ्दाखेरि बालेन सही रहन्छ। बरु बालेन भन्दा त बरु त्यो हर्क साम्पाङ ठिक रहेछ। ऊ त पसिना त काट्यो कि यसलाई पसिना काट्नुपर्छ भन्ने कुरै थाहा छैन।
यस्तो भनिन्छ नि अहिले जनमानसमा के विरोध आएको छ भने ऊ एउटा घाइतेलाई पनि भेट्न गएन, पशुपतिनाथमा श्रद्धाञ्जली दिन पनि गएन भन्ने छ नि उसले।
हो
किनकि यदि पशुपतिनाथमा श्रद्धाञ्जली दिन दाह संस्कारको टाइममा गयो भने बालेन बालेन भनेर एउटा डाइभर्ट हुन्छ मान्छेहरू, एकातिर एउटा दुःख परेको टाइममा एकातिर मान्छेहरू भिड एकातिर जान्छ भनेर हो। यो दूरदृष्टिको नेता हो, यो पछि एकदमै चमत्कार भएर आउँछ झनै भन्छन्, किन के हो यो, के हो?
होइन होइन, अब आउँदैन, उसको ठाउँ गइसक्यो। एकचोटि ठाउँ छोडेपछि त्यो हलोको त्यो पछाडिपट्टिको त्यो ठेडीले त्यो फाली जत्रो कसे पनि त्यो सानो अम्ला जत्रो ठेडी खुस्केसी खुस्कियो। अब आउने भने चानस छैन। यो नेपाली जनता पहिलेको जस्तो लै लै हो हल्लामा कुद्दैन। अहिले हात हातमा मोबाइल छ, कुरो सत्य तथ्य सबै बुझ्छ। अब पहिले चाहिँ भेडा बनाउनु सक्थ्यो मान्छेले मान्छेलाई भुट्न, अब चाहिँ सक्दैन। अब मान्छे त कति सचेत भएर आइसक्यो। अब विश्वमा कहाँ कहाँ के के छ भनेर अब त्यो देख्ने भइसक्यो। शेरबहादुर घरमा त्यो एउटा भेटिया गोलोले यस्तो 5वटा नेपाल आउँछ अरे, त्यो हिरा हो कि के हो त्यो डल्लो सुन त कति भेटियो। अब त्यो पैसा ऊ गयो नि, त्यो चाहिँ मैले भिडियो खिचेर राखेको छु, त्यो नफाल्नु होला है भनिसक्यो मान्छेले विदेशबाट। यो नेपाल त स्वर्ग रहेछ नि देश, नेपालीले चलाउनु नजाने रहेछ क्या। यहाँ दिएर खान जाने भए यी नेताहरूलाई नि कति राम्रो भएको थियो क्या।
हामीलाई प्रकृतिले त स्वर्गै दिएको, तर यसलाई चलाउन जानेनन् लिडरहरूले, बिगारे।
जो यो स्वर्गै दिए लिडरहरूले चलाउनु जानेन। यो त स्वर्ग रहेछ, हिमाल पहाड, अब पानी दोस्रोमा होइन, अब लाउन खान यति राम्रो त देशै रहन्छ। हेर्नु अमेरिका, अस्ट्रेलिया, क्यानाडा हेरी मैले त अब गएको छैन। सब अब नेपालीहरू त्यहाँ गएकाले यी नेपालमै घर जग्गा किनेर बस्न पाएदेखि जहाँसुकै पनि फेरि यो 75 जिल्ला यो काठमाडौँ मात्रै राम्रो होइन, जुनसुकै जिल्ला नि राम्रो छ। हिमाल अब जताततै देवदेवताले बास गरे, 5 मिनट पर गएपछि विभिन्न मिनट मिनटमा भगवान रचेको। राणाहरूले र त्यो लिच्छवी त्यो ऐका उनीहरूले त गर्नु गरे रहेछन्, मान्नुपर्छ। पृथ्वीनारायण शाहले 75वटा राजा थिए, एउटै राजा बनाए। यहाँ पनि अहिले त्यो एउटा राजालाई गायब गरेर अरू राजा धेरै यो 7वटा प्रदेश यस्तो बनाउनै पर्ने रहेछ। 75 जिल्लामा 75वटा सांसद एउटा राजा भए पुग्नेछ। अब यो राष्ट्रपति त पटकैपछि राष्ट्रपति बनाएर त अनि त्यो घर बनाउँदै यो काठमाडौँ पुरै राष्ट्रपतिलाई दिँदा पनि पुग्दैन। चाहिने चाहिँ राजै रहेछ, बाउ नभएको छोरो जस्तो। अब अन्तिममा चाहिँ राजै आउँछ। राजा आउँदैन भन्ने मान्छे नि मै हो। अब गइसके राजा आउँदैन भन्थेँ म सबैलाई। अब एमाले, काङ्ग्रेस, माओवादी अब कुनै पार्टीले नगरेपछि त अब आऊ राजा, अब तिमी नै उयो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दा देश बचाउन पनि चाहिने रहेछ राजा।
सायद अब फेरि आन्दोलन भयो भने राजा राष्ट्रपतिको ठाउँमा राजा आउने सम्भावना धेरै छ।
ए सम्भावना मैले त्यो देखेँ, अगाडि त देखेको थिएन, अहिले चाहिँ देखेँ। अब अरूले तलाउनै सक्दैन। अरूले त अब यो फुपूको छोरो, यो मामा छोरो, यो मेरो यस्तो, म यस्तो भनेर ठाउँ ठाउँमा पाइला बिची सबैले गल्ती गरेछ। सुशीलाले अहिले ओम प्रकाशले यिनीहरूले समात्न सक्दैनन्। यो कस्तो भने यो छायाङ्कन गरे के। अब बिर्सेका थिए समाउनुले त यो पालि समाउनु चाहिँ दुईवटा नेता थिए, एउटा दुर्गा प्रसाई, एउटा रवि लामिछाने। उनीहरूले ठाउँ पाएनन्, उनीहरू बाहिर छन्। अरू त जो ब्रह्माजीको सृष्टि आयो नि सक्दैन कसैले कसैले समात्न, यिनीहरूको पाइला पछि गल्ती छ। अब ओम प्रकाश अहिलेको गृहमन्त्री गाई काटेर खानुपर्छ भन्ने, अब विदेशीसित लाग्ने। अब गाई हामी हिन्दूको महान जनावर हो, हामी हिन्दूले त बोका खसी राँगा भैँसी त कुखुरा खाइरहेको छ नि, त्यसलाई त प्रतिबन्ध गरेकै छ।
अब जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ, ल मेकर सांसद बनेको, पार्लियामेन्ट मेम्बर बनेको चाहिँ कानुन बनाउने हुनुपर्छ र राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ भन्न खोज्नुभयो हजुर।
हजुर पर्छ, हजुर हो, मेरो मान्यता त्यही हो।
ल धन्यवाद, आज धेरै महत्त्वपूर्ण समय दिनुभयो।
हो ल, मेरो पनि हजुरलाई हो, यति यति हो ल।
ल धन्यवाद। आज हामीले समसामयिक यो राजनीतिको बारेमा सोधेका थियौँ। thank you, धन्यवाद।